नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र पिटोनियामा धेरै फुल फुलाउनको लागि के कस्तो हेरचाह गर्नुपर्छ आजको भिडियोमा हजुर समक्ष सेयर गर्न गइरहेको छु। र मैले हजुरहरूलाई 5वटा टिप्स बताउने छु, जुन टिप्सहरू हजुरहरूले फलो गरेर आफ्नो प्लान्टमा पनि धेरै फ्लावरिङ लिन सक्नुहुन्छ। र अब चाहिँ विन्टर सुरु भइसकेको छ र पिटोनियामा एकदमै राम्रोसँगले फुल फुल्न थालिसकेको छ। हजुरहरूले पनि अवश्य लाउनु भएको छ होला। मेरो चाहिँ हेर्नुहोस् त, यसरी एकदमै राम्रोसँगले फुल फुल्न थालिसकेको छ। र हजुरहरूले पनि मेरो यो टिप्सहरूलाई फलो गरेर हजुरहरूको आफ्नो प्लान्टमा पनि धेरै फुलहरू फुलाउनुहोस् साथीहरू। र टिप नम्बर 1 को कुरा गरौँ, सनलाइटको रिक्वायरमेन्ट। सनलाइट हजुर हाम्रो फुलहरूलाई, जुनै पनि फुलहरूलाई फुल्नको लागि सनलाइटको जरुरत पर्छ। र पिटोनियालाई फुल्नको लागि सनलाइट कति चाहिन्छ त, यस विषयमा कुरा गर्न पर्दा पिटोनियालाई हामीले फुल सनलाइटमा दिनभरिको घाममा राख्यौँ भने एकदमै राम्रोसँगले फ्लावरिङ गर्छ। यसैले हजुरहरूकोमा जग्गा एकदमै दिनभरिको घामले भेट्ने जग्गाहरू छ भने त्यस्तो ठाउँमा राख्नुहोस्। त्यस्तो ठाउँ छैन भने जति धेरै जग्गा घाम पाउँछ त्यस्तो ठाउँमा राख्नुहोस् साथीहरू। 5-6 घन्टाको घाम पाउने ठाउँमा राख्नुभयो भने त्यस्तोमा पनि फुलहरू फुल्छ। र जति धेरै हामीले घाम दिन सक्छौँ, जति धेरै घाम लाग्ने ठाउँमा हामीले पिटोनियाको प्लान्टहरूलाई राख्न सक्छौँ, त्यति नै धेरै फुलहरू फुल्छ। र मेरो यो प्लान्टहरू हेर्न सक्नुहुँदैछ, दिनभरिको घामले भेट्ने ठाउँमा छ। यसमा फ्लावरिङ हेर्न सक्नुहुँदैछ, एकदमै राम्रोसँगले गरिरहेको छ साथीहरू। र यो मेरो डबल पेटोनियाहरू छ। हजुरहरूले डबल पेटल या सिङ्गल पेटल सबैलाई एउटै यो हेरचाह गर्नुभयो भने एकदमै राम्रोसँगले फ्लावरिङ लिन सक्छौँ। र पिटोनियाको प्लान्टहरूलाई फुल सनलाइट एकदमै मनपर्छ र फुल सनलाइटमा राख्नुहोस् होला धेरै फ्लावरिङको लागि साथीहरू। फुल सनलाइटमा राख्यौँ भने चाहिँ पेटोनियामा एकदमै राम्रोसँगले फ्लावरिङ गर्नेछ। र कुरा गरौँ अब टिप नम्बर 2 को। Tip number 2, pot requirement. Pot size कत्रो चाहिन्छ त हाम्रो पिटोनियाको प्लान्टहरूलाई? हजुरहरूले सानो गमलामा रोप्नुभयो भने पनि पिटोनियामा फुल चाहिँ फुल्छ, तर हजुरहरूले यस्तो ठुलो गमला अनि होचो गमला तर फैलिएको गमलामा रोप्नुभयो भने एकदमै राम्रोसँगले फुल फुलाउन सक्नुहुन्छ। यसैले पिटोनियाको प्लान्टहरूलाई धेरै फुल फुलाउनका लागि एकदमै चौडादार गमलामा रोप्नुभयो भने एकदमै राम्रोसँगले फुल फुल्छ, किनभने यो प्लान्टहरू चाहिँ फैलिएर बढ्छ साथीहरू, हाइटमा नबढेर फैलिएर बढ्छ। त्यसैले गर्दा जति फैलिन सक्छ उति धेरै फुलहरू फुल्छ। मेरो यो रेड कलरको प्लान्टमा हेर्नुहोस् त, यति धेरै फुलहरू फुलिरहेको छ र अझै यसमा कोपिलाहरू हेर्न सक्नुहुँदैछ, एकदमै धेरै कोपिलाहरू पनि लागिरहेको छ। यो सबै कोपिलाहरू फक्रन्दा यो गमला नै मजाले ढाकिदिन्छ साथीहरू। र यसरी गमला ढाकेर फुलहरू फुल्नको लागि यो प्लान्टलाई चौडादार गमलामा लाउनुहोस् र जति ठुलो गमलामा लाउन सक्नुहुन्छ त्यति धेरै फुलहरू फुल्छ। र हाम्रो पिटोनियाको प्लान्टहरूलाई ठुलो गमलामा लगाएको मनपर्छ र फुल्न चाहिँ ह्याङ्गिङ बास्केटमा पनि फुल्छ, सानो सानो पटहरूमा पनि फुल्छ, तर त्यसमा चाहिँ फुल कम्ती फुल्छ, किनभने प्लान्टले ठुलो स्पेस पाउँदैन, फैलिन पाउँदैन, त्यसैले गर्दाखेरि कम्ती फुल फुल्छ। र हामीलाई धेरै फुल चाहिएको छ भने चौडादार गमलामा लाउनुहोस् र यसरी लगाएर राख्नुभएको छ भने, फुल सनलाइटमा राख्नुभएको छ भने एकदमै राम्रोसँगले फुल फुल्छ साथीहरू। र मेरो यो प्लान्टहरू हेर्नुहुँदैछ, यो प्लान्टहरू सबै यसरी फैलिएर बढिरहेको छ, किनभने मैले यो प्लान्टहरू सबै चौडादार गमलामा लगाएको छु साथीहरू। र यो फैलिएर बढ्नु भनेको नै यसमा धेरै फुल फुल्नु हो। जति यसले फैलिएर बढ्न पाउँछ उति नै धेरै कोपिला लाग्छ र उति धेरै फुलहरू फुल्छ। यसैले यसरी ठुलो चौडादार गमलामा रोप्नुभयो भने पिटोनियाको प्लान्टहरूमा हजुरहरूले एकदमै धेरै फ्लावरिङ लिन सक्नुहुन्छ, धेरैभन्दा धेरै फुलहरू फुलाउन सक्नुहुन्छ। यो मेरो प्लान्टहरू हेर्नु सक्नुहुँदैछ, कतिवटामा फुल फुल्न सुरु भएको छैन, तर पनि यो प्लान्टहरू यसरी फैलिएर बढिरहेको छ। र साथीहरू यसरी फैलिएर जति धेरै बढ्नु पाउँछ त्यति धेरै फुलहरू फुल्ने हो। अब कुरा गरौँ टिप नम्बर 3 को। टिप नम्बर 3, हजुरहरूले डेड हेडिङ भनेको चाहिँ यसरी फुलिसकेको फुलहरू हुन्छ, यसलाई यसरी निकालिदिनुहोस्। यसलाई निकाल्दाखेरि फुल मात्रै ननिकालेर फुलको यो डन्ठीसँगै निकाल्नुभयो भने बेस्ट हुन्छ साथीहरू। र जति पनि हजुरहरूको यो फुलिसकेको, सुकेको, स्पेन्ड भएको फ्लावर्सहरू हुन्छ, यो सबै हजुरहरूले हेरेर निकालिदिइरहनुहोस् होला। टाइम टु टाइम आफ्नो प्लान्टलाई चेक गरिरहनुहोस् र जति पनि फुलिसकेको यो फुलहरू छ त्यो चाहिँ निकालिदिइरहनुहोस्। यो फुलहरूलाई त्यसमै छोडिदिँदा यसबाट फङ्गस पनि छिट्टो लाग्ने गर्दछ र प्लान्ट खराब पनि हुन्छ। साथै सिङ्गल प्याटलमा चाहिँ यसरी हामीले फुलिसकेको फुलहरू राख्यौँ भने त्यसबाट चाहिँ छिट्टो बिउहरू बनिन थाल्छ र फुल कम्ती भएर बिउहरू बनाउनुपट्टि प्लान्टको एनर्जी लाग्छ र फुल कम्ती फुल्छ साथीहरू। र यसैले हजुरहरूले जति पनि डेड हेडिङ भएको प्लान्टहरू छ यो गरिहाल्नुहोस् होला र हजुरहरूको यो फुलिसकेको फुलहरू चाहिँ यसरी हेरेर निकालिदिइरहनुहोस्। र यो काम पनि हजुरहरूले अवश्य आफ्नो पिटोनियाको प्लान्टहरूमा फलो गर्दै जानुहोस्। र अब कुरा गरौँ टिप नम्बर 4 को। Tip number 4, water requirement. पिटोनियाको प्लान्टहरूलाई पानीको जरुरत कति पर्छ त? पानी हामीले दिन रात बिहानै बेलुकै हाल्नुपर्छ त? हेर्नुहोस्, मेरो यो प्लान्टको माटोहरू यो मोइस्ट छ, प्लान्टको माटोहरू मेरो चिसो छ तर पुरा भिजेको छैन। हेर्नुहोस् त, यसरी राख्नुपर्छ पिटोनियाको प्लान्टको माटोहरू साथीहरू। यसैले गमलालाई चेक गरिरहनुहोस् साथीहरू। र पानी चाहिँ हजुरहरूले हल्का ड्राई भइसकेपछि हालिदिनुहोस् होला। एकदमै धेरै पानी हाल्नुभयो भने पनि प्लान्ट खराब हुन्छ, फङ्गसहरू लाग्छ, चिसोले गर्दाखेरि यसको जराहरू धेरै कुहिन्छ र प्लान्ट खराब हुन्छ। अनि फेरि हामीले प्लान्टहरूलाई पानी एकदमै बेसी दियौँ, एक्सेस पानी दियौँ भने पनि प्लान्टहरू खराब हुँदै जान्छ। यो गमलामा मेरो अलिकति पानी बेसी भए जस्तो छ साथीहरू, हेर्नुहोस् त चिसो धेरै छ र मैले यसलाई पानी अहिले दिएको छुइनँ। यसैले हामीले प्लान्टहरूलाई चेक गरेर मात्रै पानी हालिदिनुपर्छ। पानी एकदमै लिमिटले हालिदिनुपर्छ। जब यसको माटोहरू हल्का सुक्छ तब पानी दिनुपर्छ। त्यसो गर्नाले प्लान्टमा फ्लावरिङ एकदमै धेरै हुन्छ साथीहरू। यो चाहिँ थियो टिप नम्बर 4, जुन चाहिँ हामीले पानीको विचार एकदमै पुर्याएर दिनुपर्छ आफ्नो प्लान्टहरूलाई।
अब कुरा गरौँ टिप नम्बर 5। हामीले जति पनि यो विन्टर फ्लावरिङ प्लान्टहरू छ, यो प्लान्टहरूलाई धेरै फुल फुलाउनुको लागि फर्टिलाइजर दिइरहनुपर्छ। यसैमा पर्छ पिटोनिया पनि। यसैले पिटोनियामा पनि धेरै फुलहरू फुल्छ र हेभी फिडर प्लान्ट हो पिटोनियामा पनि। यसैले हामीले यसलाई फर्टिलाइजरहरू दिइरहनुपर्छ। र फर्टिलाइजर दिनु अघि हजुरहरूले माटो हल्का चलाइदिनुहोस् होला, माटोलाई हल्का गुडाइ गरिदिनुहोस्। त्यसो गर्नाले चाहिँ प्लान्टको यहाँ माटोहरू पनि हल्का हुन्छ, साथै यसमा एयर सर्कुलेसन पनि राम्रो हुन्छ र फर्टिलाइजर हालेको प्लान्टले राम्रोसँग लिन्छ र धेरै फुल फुल्छ साथीहरू। र फर्टिलाइजर हजुरहरूले हेरेर टाइम टु टाइम दिइरहनुहोस् होला। 15 डेजमा एकपल्ट दिँदाखेरि पनि हुन्छ। हजुरहरूले फर्टिलाइजरमा मस्टर्ड केकको फर्टिलाइजर भिजाएर लिक्विड बनाएर दिँदाखेरि हुन्छ साथीहरू। एकदमै पतला गरेर दिनुहोस्, एकदमै राम्रोसँग रिजल्ट पाउन सक्नुहुन्छ। साथै हजुरहरूले घरमै बनाएर अर्ग्यानिक फर्टिलाइजरहरू अरू पनि दिन सक्नुहुन्छ। र यो फर्टिलाइजरहरू युज गरिरहनु भयो भने हजुरहरूको प्लान्टमा फुलको कमी हुँदैन र हजुरहरूले सुकेको पत्ताहरू साथै झारहरू पलायो भने त्यो त निकालिदिनु नै पर्छ, किनभने त्यसो राख्नुभयो भने चाहिँ प्लान्टको ग्रोथ पनि रोकिन्छ र हामीले हालेको फर्टिलाइजरहरू पनि झारहरूले लिने गर्दछ।
त्यसैले फर्टिलाइजर दिन अघि चाहिँ मजाले झारहरू पनि निकालिदिनुहोस्, प्लान्टलाई हल्का गुडाइ गरिदिनुहोस् र फर्टिलाइजर दिनुहोस् साथीहरू। यति गर्नाले हजुरहरूको प्लान्टमा एकदमै धेरै फुलहरू फुल्छ। र आजको भिडियोमा हजुरहरू समक्ष पिटोनियाबारे सम्पूर्ण जानकारी दिने प्रयास गरेको छु। हजुरहरूलाई मेरो भिडियो राम्रो लागेमा अवश्य कमेन्ट गर्नुहोस् होला, साथै आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र नयाँ साथीहरू च्यानलमा भिजिट गर्नुभएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला, साथै साइडमा रहेको बेल आइकनलाई पनि अवश्य प्रेस गरेर अलमा थिचिदिनुहोस् साथीहरू। मेरो भिडियोको नोटिफिकेसन हजुरहरूले सबैभन्दा पहिला पाउन सक्नुहुनेछ। र हजुरहरूलाई मेरो यो भिडियोहरू के कस्तो लाग्यो कमेन्ट पनि अवश्य गर्नुहोस् होला। र हजुरहरूले पनि पिटुनियाको प्लान्टहरू लाउनु भएको छ भने यो 5 टिप्स अवश्य फलो गर्नुहोस्। Happy gardening.